परमेश्वरलाई धन्यवाद भएको होस्। यो समयमा म जे जति जहाँबाट हेर्दै हुनुहुन्छ सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू जय मसीह साथै नमस्कार टक्राउन चाहन्छु। हामी उपस्थिति भइसकेका छौँ प्रिय मनले विश्वासीहरू। आज धेरै दिनपछि परमेश्वरले हामीलाई यो समय दिनुभएको लागि म उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु, किनभने सारा ब्रह्माण्ड बनाउने ख्रीष्ट हुनुहुन्छ है। हामीलाई पनि यो गर्मी मौसम छ प्रियहरू, यो समयमा चाहिँ हामीलाई जेसुकै भए तापनि हामीलाई सुरक्षा राख्नु भएको छ है। आजको साँझको सेवाकोमा हामी केही वचनहरू बोल्न चाहन्छौँ। आजसम्म तपाईँले जे जति हेर्नुभयो सबै भिडियोहरू ख्रीष्टको नाउँमा सत्य छन्, किनभने तपाईँहरूको जीवनमा लाग्न सक्छ ख्रीष्टको निम्ति मैले कतिको बोल्न सक्छु भन्ने विषयमा। प्रिय मनले विश्वासीहरू, आजको वचनको शीर्षक रहेको छ स्वर्गदूत भन्दा पुत्र श्रेष्ठ। अब यहाँनिर हेर्नुहोस् न, कसरी चाहिँ पुत्र श्रेष्ठ भयो त भन्ने कुरा यहाँ बाइबलले धर्मशास्त्र बाइबलले खण्डबाट हामी हेर्नेछौँ। प्रिय मनले विश्वासीहरू, हामी किनभने प्रभु येशू ख्रीष्टमा छौँ। प्रिय मनले विश्वासीहरू, को चाहिँ श्रेष्ठ हो त अथवा को चाहिँ अगाडिको हो त भन्ने कुरा चाहिँ प्रकष्टै तपाईँसँगलाई थाहा छँदैछ, तर पनि म तपाईँलाई छोटो टिप्पणीमा म यसको विश्लेषण गर्न चाहन्छु। प्रिय मनले विश्वासीहरू, हिब्रू 1:1 यसो लेखिएको छ है, प्राचीन कालमा चाहिँ हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै विभिन्न किसिमले चाहिँ परमेश्वर बोल्नुभयो है, तर यी आखिरी दिनहरूमा उहाँ आफ्नो पुत्रद्वारा हैन अनि हामीसँग चाहिँ बोल्नु भएको छ। प्रिय मनले विश्वासीहरू, हामीसँग अब काम गर्ने चाहिँ पुत्रले हुन्छ है, किनभने मैले तपाईँलाई योभन्दा धेरै पहिले पनि भनिसकेको छु। प्रिय मनले विश्वासीहरू, आउँदो समयमा चाहिँ पुत्रले न्याय गर्नेछ। त्यतिखेरको समयमा हामी कस्तो स्वभावको छौँ, कस्तो कारणले चाहिँ जिरहेका छौँ, प्रिय मनले विश्वासीहरू, त्यो परमेश्वरले चाहिँ न्याय निसाफ गर्नुहुन्छ है। त्यसै कारणले गर्दाखेरि यहाँनिर के लेखिएको छ भन्दाखेरि पुत्रलाई नै उहाँले सबै कुराको उत्तराधिकार नियुक्ति गर्नुभयो, उहाँद्वारा नै समस्त सृष्टि पनि रच्नुभयो। उहाँ नै परमेश्वरका महिमाको प्रतिबिम्ब, परमेश्वरकै स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ। सम्पूर्ण विश्वलाई आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ, पापको शुद्धि गर्नुभएको छ। महिमित परमेश्वरको दाहिने बाहुलीपट्टि उच्च स्थानमा उहाँ विराजमान हुनुभयो। प्रिय मनले विश्वासीहरू, यहाँनिर चाहिँ के छ भन्दाखेरि यस पत्र है, सबभन्दा कतिपय हामी बाइबल त पढ्छौँ, धेरैले बाइबल पढ्छौँ, धेरैले व्याख्या विश्लेषण पनि हामीले स्पष्ट तरिकाले गर्छौँ, तर भने हामीलाई बाइबल अध्ययन चाहिँ कसले चाहिँ के भनेको, कसले कसलाई लेखेको भन्ने कुरा प्रकष्टसँग चाहिँ यो हामीसँग चाहिँ हामीले बुझेका हुँदैनौँ। आज म तपाईँलाई त्यही बताउन चाहन्छु, यो चाहिँ कसरी आयो र यो चाहिँ के हो भन्ने कुरा। हामीलाई विषय त थाहा छँदैछ, बाइबलको शीर्षकहरू स्वर्गदूत भन्दा चाहिँ पुत्र श्रेष्ठ भनेर। यस पत्रका लेखक को हुन् भनेर निश्चय थाहा छैन है, किनभने पाउलले आफ्नो पत्रहरूमा नाउँ लेखे जस्तै यस पत्रका लेखक आफ्नो नाउँ चाहिँ दिएको छैन। प्रिय मनले विश्वासीहरू, हिब्रूको पुस्तक अनुसार हैन, यसमा चाहिँ हामी प्रेरितहरूको मुक्तिको सुसमाचार पाए। पाउलले चाहिँ यसरी लेख्नुभयो, यसरी चाहिँ लेख्ने थिएनन्, किनभने चाहिँ यसकारण पाउलले पत्र लेखेको होइनन् भन्ने हामी चाहिँ बुझ्न सक्छौँ। र यो पत्र पढ्दै गर्दाखेरि तपाईँले यसको शीर्षक पनि पढ्नुहोस्, सधैँ बाइबल अध्ययन गर्नुहोस्। तपाईँसँग डेली नियमित वचनको शीर्षकहरू आइरहेको छ होइन। त्यसै कारणले गर्दाखेरि वचनका हरेक शब्दहरू आइरहेको छन्। प्रिय मनले विश्वासीहरू, हामी चाहिँ सुन्न चाहिँ भुल्नु हुँदैन है। जसको कान छ त्यसले सुन्नुहोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। हाम्रो यो जो हृदय छ मण्डली हामी नै हो, किनभने हामी पवित्र छौँ भने हामी केही कुराहरूलाई सुन्छौँ। प्रियहरू, जब हामी खराब छौँ भन्दाखेरि हामी वचन हामीलाई मन पर्दैन है। वचन चाहिँ परमेश्वरद्वारा बोल्नुहुन्छ, मानिसद्वारा होइन, मद्वारा बोल्नु भएको छैन, ख्रीष्टद्वारा चाहिँ बोल्नु भएको छ भने हामीले चाहिँ दृढ भरोसा चाहिँ हामीले गर्नुपर्छ। प्रिय मण्डली विश्वासीहरू हैन, यस पत्रको ईसापूर्वक चाहिँ 60-70 अथवा बिचमा लेखिएको थियो हैन, किनभने यहाँनिर चाहिँ हिब्रूहरू चाहिँ हिब्रू अथवा आरमेइक भाषा है यहुदीहरू चाहिँ बोल्ने गर्दथे। येशू ख्रीष्टले पनि पहिले बोल्ने भाषा चाहिँ आरमेइक थियो।
है, हामीलाई चाहिँ यो चाहिँ नेपालीमा चाहिँ प्रष्टसँग चाहिँ अनुवाद गरिएको छ। ख्रीष्टका मण्डली विश्वासीहरू, हामीले चाहिँ यसमा धेरै कुराहरू बुझ्न सक्छौँ। पाउलबाट, पाउलले चाहिँ धेरै सङ्घर्ष पाएर, धेरै दुःख पाएर चाहिँ ख्रीष्टको मण्डली विश्वासीहरूलाई चाहिँ सम्झाउनु गर्नुहुन्थ्यो। तर पनि यो चाहिँ निश्चित अझै पनि थाहा छैन। तर पनि हामीलाई चाहिँ मध्यपूर्वी देशहरूमा हैन यहाँ भाषा सबभन्दा चल्तीको भाषा पनि यहाँ चाहिँ थिए भन्ने कुरा पनि थाहा छैन। किनभने धेरै जसो बाइबल विद्वानहरूले चाहिँ के विचार गर्छन् भनेदेखि यिनीहरू अर्थात् हिब्रू भाषा अथवा क्रिस्चियनहरूसँग कुनै पनि कुराहरूले चाहिँ जानेको छैनन् हैन। किनभने यस पत्र कसले लेख्यो, कसलाई पठाएको थाहा नभए तापनि केही बर्बादी पनि छैन। किनभने हामी चाहिँ विश्वासी हौँ, तर कसले के हो, कहाँ भयो भन्ने कुरा हामीले त्यो खण्डन गर्दैनौँ। जसले चाहिँ के भन्छ भन्दाखेरि मैले बुझेको छु भनेर भन्छ, त्यसले बुझेको हुँदैन प्रियहरू। मैले चाहिँ म चाहिँ उद्धार छु, मैले चाहिँ धेरै गरेको छु भन्ने कुरा त्यसले गरेको हुँदैन, त्यसले आफूलाई चाहिँ घमण्ड गरेको भन्ने कुरा यहाँनिर सब प्रिय विश्वासीहरू। हामी चाहिँ लेखकले पत्र लेखेका थिए, तर पनि परीक्षामा पर्न लागेको कुनै क्रिस्चियनहरू परीक्षामा नपरुन् भनेर चाहिँ यसमा चाहिँ कान बन्द भएका अथवा यहाँनिर तिनीहरू सुस्त हुन लागेका थिए हैन। मन शिथिल भई तिनीहरू हरेस खाँदै तिनीहरू पहिले जागृत जोस अनि विश्वासमा राम्रोसँग बढेका थिएनन् हैन। त्यसै कारणले गर्दाखेरि यहाँनिर पुत्रको विषयमा छ प्रियहरू, पुत्र परमेश्वरको पुत्र येशू ख्रीष्ट हुनुहुन्छ, जो चाहिँ हाम्रो लागि आजभन्दा 2000 वर्षभन्दा पहिले चाहिँ जो गलगथाको पहाडमा चाहिँ मर्नुभयो है, हाम्रो लागि क्रुसमा टाँगिनु भयो। हामीले कसैको मोल तिरेका छैनौँ, तर पनि ख्रीष्टले हाम्रो लागि मोल तिर्नु भएको छ। प्रिय विश्वासीहरू, आज ख्रीष्ट मर्नु भनेको हामी जिउनु हो है। त्यसै कारणले गर्दाखेरि म तपाईँलाई स्पष्टसँग भन्दैछु, सुन्नुहोस्, किनभने जति तपाईँले सुन्नुहुन्छ त्यति तपाईँ आत्मिकमा वृद्धि पनि हुनुहुन्छ है। आत्मिक वृद्धि भएको मानिसले कुनै पनि खराबी कुराहरूलाई चाहिँ आफ्नो हृदयमा राख्दैन प्रियहरू। किनभने हामी ख्रीष्टमा चाहिँ यहाँ छौँ, तर पनि हाम्रो जीवन चाहिँ कस्तो तरिकाले चाहिँ विश्लेषण छ भन्ने कुरा हामीलाई थाहा हुँदैन प्रियहरू। म तपाईँलाई चाहिँ स्पष्टसँग बताउन चाहन्छु, यो बाइबलमा चाहिँ अब स्वर्गदूत, किनभने उनीहरू चाहिँ एउटा जस्तै म तपाईँलाई उदाहरण के भन्न चाहन्छु भन्दाखेरि, यदि तपाईँले तपाईँको घरमा अथवा कुनै पनि ठाउँमा तपाईँले चाहिँ गार्ड राख्नुभयो, त्यस्तै कारणले गर्दाखेरि आज स्वर्गदूतहरूले मानिसले चाहिँ के गरिरहेको छ भन्ने कुरा हेर्नुहुन्छ, तर पनि पुत्र चाहिँ सबैभन्दा महान श्रेष्ठ हुनुहुन्छ है। त्यसै कारणले पुत्रले नै हाम्रो लागि चाहिँ यो जीवन दिनुभयो, पुत्रले चाहिँ हाम्रो लागि चाहिँ यहाँसम्म चाहिँ अहिलेसम्म सुरक्षा राख्नुभयो, साथै तपाईँ र मलाई। प्रेमले विश्वासीहरू, म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि आज हामीले ख्रीष्ट येशूमा पुत्रमा विश्वास गर्नु चाहिँ एकदम आवश्यक छ। म तपाईँलाई के कथा भन्न चाहन्छु भन्दाखेरि एउटा ठुलो जादुगरले चाहिँ एउटा महलमा चाहिँ एउटा जादु कार्यक्रम राख्यो हैन। अनि राख्दाखेरि चाहिँ त्यहाँनिर के भयो भन्दाखेरि चाहिँ त्यहाँ एउटा ठुलो बाकस ल्याइयो, अनि बाकसभित्र चाहिँ मानिसलाई चाहिँ राखियो। अनि मानिसलाई राखिसकेपछि चाहिँ त्यहाँनिर चाहिँ चारै कुनाबाट चाहिँ स्वयं स्वयं तरवार छिराइयो। अनि त्यसपछि चाहिँ छिराइसकेपछि त्यहाँनिर त्यो हेर्ने दर्शकहरूको चाहिँ फ्यात्तै जिब्रो चाहिँ बाहिर निस्किसकेको थियो, किनभने त्यहाँभित्र भएको मान्छेलाई चाहिँ के भएको होला भन्ने कुरा अचम्मित थिए, भयभीत थिए। ख्रीष्टका विश्वासीहरू खासै हामीले जादु रुचाउनु उचित छैन, तर पनि हामी चाहिँ त्यसमा विश्वास गर्नु हुँदैन, किनभने यो कसरी भयो भन्ने कुरा त त्यो म जान्दिनँ हैन। त्यसै कारणले गर्दाखेरि जादुगरले एउटा चटक देखाउँछ होला, तर पनि हामी विश्वासीहरूले त्यसमा चाहिँ विश्वास गर्नु हुँदैन। हामी ख्रीष्टमा विश्वास गरेको अझ त्योभन्दा ठुलो काम, ठुलो न्याय अथवा ठुलो छुटकारा गर्ने त हाम्रो येशू ख्रीष्ट हुनुहुन्छ। आमेन हैन। त्यसै कारणले गर्दाखेरि त्योभन्दा आश्चर्य कर्महरू हेर्नुहोस् त है, स्त्री चाहिँ कसरी निको भयो है, बाइबलमा तपाईँले पढ्न सक्नुहुन्छ प्रियहरू है। 12 वर्षसम्म चाहिँ रगत बग्ने स्त्री चाहिँ निको भएको छ है। त्यसै कारणले गर्दाखेरि लाजरस हेर्नुहोस् त, जब लाजरस चिहानमा थियो अनि येशू ख्रीष्टले चाहिँ लाजरस भनेर एक शब्दमा बोल्दाखेरि लाजरस चाहिँ जुरुक्क उठ्यो। हेर्नुहोस् त, अझ त्यो जादुभन्दा पनि हाम्रो ख्रीष्ट येशू ख्रीष्टमा चाहिँ असल छ प्रियमूल्य विश्वासीहरू, त्यसमा चाहिँ आश्चर्य कामहरू छ।
तपाईँको जीवनमा कुनै पनि प्रक्रियाहरूबाट आश्चर्य काम गर्न सक्नुहुन्छ ख्रीष्टले। तपाईँ हरेस नखानुहोस्, निराश नहुनुहोस् प्रियहरू। आज हामी संसारमा निराश हुनु आवश्यक छैन, किनभने सायद यस्तै हो, दुःख सुख कष्ट नै आउँछ, तर पनि के गर्ने, हामी ख्रीष्टमा प्रार्थना सहित जियौँ भने प्रभुले हामीलाई सबै कुरा खाँचोको निम्ति जुटाउनुहुनेछ प्रियहरू। आज हामी मलाई चाहिँ यो भएन त्यो भएन, आज चाहिँ मसँग चाहिँ यस्तो उद्देश्य बोकेको थिएँ, मसँग चाहिँ भएन भनेर निराश नहुनुहोस्, किनभने प्रार्थना गर्नुहोस्, धैर्य गर्नुहोस् न, धैर्य गरेको फल चाहिँ एकदम मिठो हुन्छ प्रिय मण्डली विश्वासीहरू। आज हाम्रो भयङ्कर इन्साफ चाहिँ अथवा तिनीहरूमाथि सबै निश्चय प्राचीन कालमा चाहिँ येशू ख्रीष्ट सबै ब्रह्माण्डहरू सृष्टि गर्नुभयो प्रियहरू। हामी उत्पत्ति 1:3 अध्यायमा पनि हामीले हेर्न सक्छौँ, त्यहाँनिर चाहिँ धेरै कुराहरू लेखिएको छ प्रिय मण्डली विश्वासीहरू है। यूहन्ना 1:1 पनि त्यहाँनिर लेखिएको छ प्रिय मण्डली विश्वासी। यस्तै वचनहरू थुप्रै छन्, तर पनि हामीले पढ्न चाहिँ हामीले ख्रीष्टमा सधैँ अध्ययन गर्नुपर्छ भन्ने कुरा यो मेरो दायित्व हो प्रिय मण्डली विश्वासीहरू। आज हामी संसारको धेरै मोहलयमा अनि त्यस्तै कारणले गर्दाखेरि हरेक यो रोमान्टेन्समा छौँ है, रोमान्टिकमा हामी हुन्छौँ प्रियहरू। त्योभन्दा पनि खतरा रोमान्टिक चाहिँ ख्रीष्टमा छ। जब तपाईँले विश्वास गर्नुहुन्छ तपाईँले जित्नुहुन्छ प्रियहरू। किनभने हामी चाहिँ जसको जस्तै तपाईँले आँप रोप्नुभयो भने तपाईँले आँप नै पाउनुहुन्छ प्रियहरू, किनभने त्यहाँ कुनै पनि अरू फल आउँदैन। त्यसै कारणले गर्दाखेरि हामीले ख्रीष्टमा चाहिँ फल फलाउनु चाहिँ एकदम आवश्यक हुन्छ प्रिय मण्डली विश्वासी। किनभने हामीले असल कुरालाई हेर्नुभन्दा पनि हामीले चाहिँ खराब कुरालाई चाहिँ देखिरहेको छ यो आँखाले, किनभने हामीले चाहिँ त्यो सोच्नु हुँदैन। हाम्रो यो माइन्डेडलाई चाहिँ अलिकति चाहिँ ठिक लेभलमा चाहिँ राख्नुपर्छ प्रिय मण्डली विश्वासीहरू, होइन? त्यसै कारणले गर्दाखेरि हामी जब चाहिँ ख्रीष्टमा हामीसँग चाहिँ लुकाइएको छ, तर पनि हामीले यो वास्तविक कुराहरूलाई ख्रीष्टमा भन्छौँ भनेपछि हामी चाहिँ ख्रीष्टमा चाहिँ नयाँ हुन्छ। पुर्खा अनि त्यस्तै कारणले गर्दाखेरि पुर्खाहरूसँग चाहिँ पुरानो करारको अगमवक्ताद्वारा चाहिँ ख्रीष्ट चाहिँ बोल्नुभयो। हेर्नुहोस् त, अगमवक्ताहरूद्वारा चाहिँ कसरी बोल्नुभयो हेर्नु, धेरै कुराहरू बोल्नु भएको छ अगमवक्ताहरूद्वारा, होइन? तर पनि पावलले यो आफै लेखेका होइनन्, तर ख्रीष्ट येशू चाहिँ ख्रीष्ट परमेश्वर चाहिँ बोल्नु भएपछि पावलले चाहिँ यो भनेका हुन् प्रिय विश्वासीहरू है। आज हामी त्यस्तै कारणले गर्दाखेरि ख्रीष्ट बोल्नुहुन्छ, हामीसँग चाहिँ विश्वास, हामीले यी आखिरी दिनहरूमा चाहिँ परमेश्वर आफ्ना पुत्रद्वारा हामीसँग बोल्नु भएको छ, तर पनि यी आखिरी दिनहरूमा येशू ख्रीष्टको समयदेखि नै आखिरी दिनहरू, ख्रीष्ट समयदेखि नै यताका दिनहरू होइन, उहाँ यहाँ चाहिँ पत्रको लेखकको अगमवक्ताले अगमवक्ताहरूको वचन येशूको वचनभन्दा पनि काम अथवा कम मात्रामा चाहिँ सत्य वा होइन कम विश्वासयोग्य भनेर भन्दैनन्। तर पनि फरक यसैमा छ, अगमवक्ताहरू अर्थात् पुरानो करार होइन, अनि यसले येशू ख्रीष्टबाट बताइएका थिए, तिनीहरू ख्रीष्टका अथवा आउँदो राज्यको विषयमा तिनीहरू चाहिँ प्रतिज्ञा दिएका थिए है। नयाँ करार चाहिँ पुरानो करारको प्रतिज्ञा सिद्ध नै हो। त्यसै कारण हामीले यो कसरी पढ्न सक्छौँ भन्दाखेरि हामीले 2 कोरिन्थी 1:20 अध्यायमा पनि यो लेखिएको छ। प्रेमले विश्वासीहरू, हामीले वचन पढौँ। परमेश्वरको पुत्र है, परमेश्वरको पुत्र येशू ख्रीष्ट चाहिँ कस्ता व्यक्ति हुनुहुन्छ? उहाँ चाहिँ सबै कुराको उत्तराधिकार हुनुहुन्छ, सबै कुरा चाहिँ उहाँसँग उत्तर, ख्रीष्टमा चाहिँ सबै कुराहरू छ, उत्तराधिकार उहाँ नै हुनुहुन्छ। हामी चाहिँ ख्रीष्टका विश्वासी छोराछोरी, प्रेम विश्वासीहरू, हामीले चाहिँ संसारका हरेक त्यो खराब कुराहरूको हरेक जादुहरू होइन यताउता हामीले त्यसमा विश्वास गर्नु हुँदैन, तर पनि हामी ख्रीष्टमा चाहिँ विश्वास गर्नु आवश्यक छ, अथवा हामीले चाहिँ ख्रीष्टमा चाहिँ नियमित परमप्रभुलाई चाहिँ समय दिन आवश्यक छ। ओके, परमेश्वरलाई धन्यवाद भएको होस्। प्रिय मनले विश्वासीहरू, आजको वचन तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानलमा तपाईँले सब्सक्राइब गरी सबैसँग साथ सपोर्ट अथवा सेयर गरिदिनु होला भनिकन म भन्न चाहन्छु। अनि यस्तै वचनहरू प्राप्त गर्नको लागि तपाईँले हामीलाई चाहिँ फलो गरिराख्नुहोस् अनि सब्सक्राइब गरिराख्नुहोस्, ताकि हरेक विभिन्न ठाउँहरूबाट यस्तै वचनहरू आउनेछन् प्रिय मनले विश्वासीहरू। ओके, हामी अर्को भिडियोमा चाहिँ उपस्थित हुनेछौँ। यो साँझको सेवामा आउनुहोस् प्रिय मनले विश्वासीहरू, हामी प्रार्थना गरौँ।
धन्यवाद स्वर्गीय मालिक पिता परमेश्वर, हामी प्रार्थना गर्छौँ हामीलाई यो समय जुटाइदिनु भएको लागि। प्रभु आज श्रेष्ठ तपाईँ हुनुहुन्छ, पुत्र हुनुहुन्छ। आज पुत्रले सबै कुराहरू दिन सक्नुहुन्छ, किनभने प्रभु जब हामीले विश्वास गर्दछौँ नजुटेकोलाई जुटाउने तपाईँ हुनुहुन्छ। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। जे जतिले विश्वासीले हेर्दै हुनुहुन्छ, ओमनमा हुने, बहराइनमा हुने, कुवेतमा हुने, देश विदेश स्वदेशमा हुने सबै सम्पूर्णलाई जुनसुकै ठाउँमा खोला कन्दरा कुना काप्चामा जेसुकै भए तापनि गरिब दुखी धनी सबैको निम्ति म प्रार्थना गर्दछु, उनीहरूलाई सहायता गर्नुहोस्। किनभने यो गर्मीको मौसमको समयमा प्रभु कतिपयलाई प्रभु आज प्रभु यस्तो दिन नभइदिएको भए भन्ने सोचमा हुनुहुन्छ होला, कतिपय डिप्रेसनका कुराहरूमा हुनुहुन्छ होला, कतिपय चाहिँ परिवारको समस्याको ग्रस्तले च्यापिएको छ होला, कतिको नसा चाहिँ च्यापिएर प्रभु यो वचन सुन्नै नसक्ने अवस्थामा छ होला। येशू ख्रीष्टको नाममा ब्लेस गर्दछु प्रभु, तपाईँलाई म धन्यवाद दिन्छु प्रभु। गुडनेस प्रभु तपाईँलाई धन्यवाद, goodness you God my Jesus. म प्रार्थना गर्दछु सबैलाई सुरक्षा राख्नु भएको होस् प्रभु। सुन्दै गर्दा प्रभु उहाँको जीवनमा तपाईँले मिराकल काम गर्नुहोस्, येशू ख्रीष्टको नाममा मिराकल भएको होस् भनिकन म प्रार्थना गर्दछु। धन्यवाद प्रभु, हामीलाई यो वचन बोल्नको निम्ति सहायता गर्नुभयो। धेरै दिनपछि प्रभु तपाईँका छोराछोरीलाई प्रभु साँझको सेवामा प्रचार गर्नुको निम्ति सहायता गर्नुभएको लागि प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। प्रभु हामी आफैलाई पनि सम्पूर्णमा सहायता गर्नुभएको होस् पिता। साथै प्रभु जे जति प्रभु यो भिडियोद्वारा पवित्र परमेश्वर अपलोड गर्ने सबै हात प्रभु तपाईँले प्रभु जसरी हात हतियारलाई बलियो बनाउनुहुन्छ त्यसै गरी नै प्रभु हामी अगाडि बढ्दछौँ। हामीलाई तपाईँको शक्ति चाहिन्छ, ताकि शक्ति एउटै मात्र काम हुन्छ युद्ध लड्नको लागि। किनभने हामी प्रभु शैतानका जुवाहरू भाँच्न सकेका हौँ, हामी युद्ध लड्न सकेका हौँ, ताकि प्रभु शैतानका सबै कुराहरू दियाबलसलाई हामीले विरोध गर्न सकेका हौँ। प्रभु याकूब 4:8 पदले भन्छ, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ, परमेश्वरको नजिक आऊ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। पिता परमेश्वर लिनुहोस्, यो प्रार्थना ग्रहण गर्नुहोस्। साथै प्रभु सबैलाई सुन्ने प्रभु कान मौका दिनुभएको छ, सबैलाई सहायता सुरक्षा राख्नुभएको होस्। धन्यवाद। यो सबै प्रार्थना तपाईँको हातमा राख्छु। धन्यवाद जीवित प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। जय मसीह, सबैलाई मसीह।